होइन।
हस्, धन्यवाद तपाईँलाई।
हस्, हजुरलाई धन्यवाद।
दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको छ यहाँ सगरमाथा मल्टी मार्शल आर्टका खेलाडीहरू सहयोगका लागि सँगसँगै बक्सिङ प्रशिक्षक पनि हुनुहुन्छ। आदरणीय दर्शक महानुभाव, मसँग यतिखेर नेपालका बक्सिङ प्रशिक्षक दीपक राई हुनुहुन्छ। उहाँ पनि टिकम धिमाल उर्फ भुइँकटरको घर हेर्नका लागि, निरीक्षण गर्नका लागि आउनुभएको छ। हामी उहाँ आउने भएपछि हाम्रो टिम पनि आएको थियो र म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। अहिले तपाईँ टिकम धिमाल उर्फ भुइँकटरको घरमा आउनु भएको छ, के कति कारणले आउनुभयो, यहाँ आउनुपर्ने कारण के थियो तपाईँका लागि?
हजुर, अब यही हो, तपाईँहरूले यो सबै हालिराखेको देखिरहेको थिएँ। अस्ति उसको दिदीसँग नगरपालिकामा हाम्रो भेट भयो अस्ति हिजोको यो सरसफाइ कार्यक्रममा। अनि म पनि जहिले पनि एक्साइटेड हुन्थेँ, हाम्रो दीपक भाइले चाहिँ सिकाएको चेलाचेलीहरू, आफ्नो पनि चेलाचेली त्यसै छन्। अनि उहाँसँग कुरा भएको थियो र म यहाँ चाहिँ आउनु चाहन्थेँ अस्ति पहिलादेखि नै। अब अशोक दर्जीकोमा त गएको थिएँ प्रोग्राममा पनि, अनि त्यही भएर म चाहिँ यसरी आएको। आज खुसी लाग्यो सबै यो देख्नु पाउँदाखेरि। अब उहाँको लगभग अब सकिसकेको रहेछ घर पनि होइन, त्यसै कारणले म आउनु पाएँ।
हजुर हजुर
अब यो मेरो सौभाग्य, अब तपाईँहरूसँग पनि भेटघाट भयो मेरो होइन, त्यही मलाई यो खुसी लागिरहेको छ। अब नयाँ साथीहरूसँग पनि भेटघाट भयो, अनि धेरै खुसी लाग्यो। तिहारको प्रोग्राममा म पनि धरानबाट आएको थिएँ, घर त दमकै हो, तर मलाई अहिले के भएर म चाहिँ एकदम धेरै खुसी पनि लाग्यो आफूलाई पनि यो हेर्दाखेरि।
हजुर हजुर।
अब एउटा भोलिको दिनको एङ्कर रहेछ, म पनि धेरै यस्तो चाहन्छु, त्यही चाहना चाहिँ मैले यहाँ देखेँ। त्यही हो भाइ मेरो चाहिँ त्यसमा।
एउटा तपाईँ खेलाडी पनि हुनुहुन्छ, प्लस प्रशिक्षक पनि हुनुहुन्छ। धेरै स्थानमा तपाईँले बक्सिङ सिकाउनु भयो, धेरै खेलाडी उत्पादन पनि गर्नुभयो। टिकाम धिमाल यदि बक्सिङ म ट्रेनिङ लिन्छु भन्ने उनीसँग त्यो सोचाइ आयो भने तपाईँ के गर्नुहुन्छ उनका लागि, त्यस्तो केही छ?
यसको लागि त मेरो लागि त एकदम गौरवको कुरा हुन्छ। ऊ आयो भने म नर्मल्ली अरूलाई जस्तो सिकाउँछु, तर उसले गर्नु सक्छ भन्ने चाहिँ मेरो योभन्दा अगाडि पनि धिमाल नै अब चेलाहरू हुनाले अब राष्ट्रिय खेलाडी भएर अब यहीँकै धिमाल यता हाम्रो दीपकले नै चिन्छ। अहिले आर्मीमा गएर सुबेदार भएर आएर अहिले यहीँ चाहिँ अब प्रशिक्षित व्यक्ति भएर बसेको छ भने अब झन् हामी त खुसी मान्छौँ।
त्यो घराइसी भित्र पस्दैन, घराइसी भित्र पस्दैन भनेको नि।
टिकाम धिमालको घरमा ट्रस्टमा कलर भइरहेको छ। त्यहाँ दीपक धिमाल सगरमाथा मल्टी मार्शल आर्ट सङ्घका अध्यक्ष संस्थापक अध्यक्ष दीपक धिमालको तर्फबाट यो सम्पूर्ण रङरोगनका लागि मिस्त्री।